माननीय श्री प्रमोद साह, समय 9 मिनट।
धन्यवाद। सम्माननीय सभामुख महोदय, आज हामी विनियोजन विधेयक सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्न उपस्थित भएका छौँ र यो सिद्धान्त र प्राथमिकताको विषयमा यसो हेर्दा अहिलेसम्म जुनसुकै सरकार आए पनि न त सिद्धान्त अनुसार काम अगाडि बढाएको मैले देखेको छु, न त अहिलेसम्म कुनै प्राथमिकता जुन राखेको छ त्यो प्राथमिकतालाई नै आधार बनाएर अगाडि बढेको अवस्था मैले देखेको छु। अहिले पनि अवस्था त्यही छ। जसरी विगतको दिनमा हेर्ने हो भने, विगतको वर्षहरूमा हेर्ने हो भने हामीले जहिले पनि र अहिलेको यो विधेयक र सिद्धान्तको प्राथमिकतालाई यसो अध्ययन गर्ने हो भने यसमा पनि सबै थोक जति पनि हामीले शिक्षा, स्वास्थ्य, रोडको आयोजनादेखि लिएर सबै कुराहरू समावेश, कृषिको व्यवस्थापनदेखि लिएर सबै कुरा राखेको छ। तर चाहिँ यो कार्यान्वयन चाहिँ जिरो नै देखिएको अवस्था छ। मैले यसलाई यसरी मैले बुझेको छु। अहिलेसम्म लेख्दाखेरि जे पनि लेख्ने तर गर्दा चाहिँ नगर्ने। मैले दुई चारवटा सुझाव मैले दिन चाहेको छु। जसरी हामीले कृषिलाई प्राथमिकतामा हामीले राख्दाखेरि के के गर्नुपर्ने हुन्छ हैन। अब कस्तो छ भने हाम्रो अहिलेसम्मको कुरा हेर्ने हो भने, विगतदेखि अहिलेसम्मको कुरालाई हेर्ने हो भने कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएको पनि छ, तर जति पनि अनुदानहरू गएको छ त्यसको मोनिटरिङ चाहिँ भएको अवस्था छैन र मोनिटरिङ नभएकोले त्यो अनुदान जसलाई जानुपर्ने हो त्यसलाई नगएर अन्यत्र गएको अवस्था छ र त्यो कृषि क्षेत्रलाई हामीले जुन रूपमा प्राथमिकतामा राखेर अगाडि बढाउन खोजेको छौँ त्यो रूपमा बढेको अवस्था छैन। र हाम्रो बजेट जहिले पनि उत्पादनमुखी हुनुपर्ने, तर चाहिँ उत्पादनमुखीलाई प्राथमिकतामा राखेर त्यो बजेट चाहिँ आएको अवस्था छैन र त्यो अनुसारको व्यवस्थापन पनि भएको अवस्था छैन। मैले यसलाई पनि आग्रह के गर्न चाहेको छु भने विगतको दिनमा जसरी उत्पादनमुखी कुरालाई जसरी बजेटमा समावेश गरिएको छ त्यो अनुसारको उत्पादनमुखी बजेट चाहिँ व्यवस्थापन भएर कार्यान्वयन पक्ष चाहिँ जिरो भएको अवस्था अहिलेसम्म मैले देखेको छु। र मैले अर्थमन्त्रीजीलाई आग्रह के गर्न चाहेँ भने जति पनि राष्ट्रिय गौरवका आयोजनाहरू अहिलेसम्म राखेको छ, जसरी 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू राखेको छ र त्यसलाई प्राथमिकता दिएको छ भनेर भनेको छ, तर राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्राथमिकता दिएको जस्तो मैले अनुभव गरेन। पहिला 17वटा राष्ट्रिय गौरवका आयोजनाहरू थियो, जसमा फेरि थप गरेर अहिले 24वटा राष्ट्रियका आयोजनाहरू गौरवका आयोजनाहरू गरेको अवस्था छ। तर राष्ट्रियका गौरवका आयोजनालाई जुन रूपमा बजेट व्यवस्थापन गर्नुपर्ने थियो विगतको दिनमा, त्यो नभएर हामीलाई राष्ट्रलाई धेरै घाटा भएको अवस्था छ। कस्तो घाटा भएको अवस्था छ भने जसरी मैले उदाहरणको रूपमा राष्ट्रिय गौरवका आयोजना 24वटा छ र त्यसलाई जुन रूपमा जति बजेट चाहिएको छ त्यो रूपमा हामीले बजेट व्यवस्थापन गर्न नसकेर हामीलाई 2 खरब 82 अरब 43 करोड रुपियाँ वार्षिक घाटा बेहोर्नु परेको छ। मतलब बढी बजेट लागत चाहिँ बढेको छ। त्यो हाम्रो राष्ट्रको लागि घाटा भएको छ र कुनै पनि राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न भएको अवस्था चाहिँ देखिएको छैन। जुन समयावधि 10 वर्षको समयावधि दिएको छ भने 15 वर्ष हुँदा पनि 11देखि 15% कुनै कुनै आयोजनाको 50% जति काम भएको छ, जबकि 10देखि 15% डेरा टाइम पनि बढेको छ र समयमा चाहिँ काम भएको अवस्था छैन। राष्ट्रिय गौरवका आयोजनाहरूमाथि ध्यान दिनुपर्ने हो, त्यो अनुसारको बजेट व्यवस्थापन गर्नुपर्ने हो। राष्ट्रिय गौरवका आयोजना त्यो रूपमा भएको अवस्था छैन। मैले एक दुईवटा उदाहरण मात्र मैले दिन खोजेको छु। जसरी रेलवे र मेट्रोको विकास आयोजनाको कुल लागत 69 अरब 52 करोड रुपियाँ रहेको छ, तर 10 अरब बितिसक्दा पनि 13 अरब 85 करोड खर्च भएको मात्रै छ। तर प्रगति कति छ भने 11.4% मात्रै प्रगति छ। यसरी बुढा गण्डकीदेखि लिएर मिलन्चीदेखि लिएर बबई सिँचाइ योजनादेखि लिएर सबैलाई यसरी हेर्ने हो भने 2 अरब 87 करोड हैन लागत लाग्नुपर्ने ठाउँमा 18 अरब 97-96 करोड लागत लागेको छ। मतलब 16 अरब 9 करोड रुपियाँ बढी लागेको छ, तर आयोजना चाहिँ सम्पन्न भएको अवस्था छैन। त्यसरी हुलाकी सडकलाई हेर्ने हो भने 15 वर्ष बितिसक्दा पनि 55% काम मात्रै सम्पन्न भएको अवस्था छ। यसरी राष्ट्रिय गौरवका आयोजनाहरू जुन रूपमा प्राथमिकतामा राखेरै सरकारले काम गर्नुपर्ने हो, त्यो नभएर हाम्रो राष्ट्रलाई ठुलो धनराशिको क्षति बेहोर्नु परेको छ। या त हामीले हाम्रो अर्थव्यवस्थाले नसक्ने अवस्था छ भने हामी किन 24वटा राष्ट्रिय गौरवका आयोजना राख्नुपर्ने हो? 5वटा राखौँ, 5वटालाई हामीले समयमै सम्पन्न गर्दा पनि हुने भयो। तर चाहिँ 24वटा राष्ट्रिय गौरवका आयोजना राख्ने, तर चाहिँ 15 वर्ष लाउँदा पनि चाहिँ कार्य चाहिँ सम्पन्न नहुने, यस्ता कुराहरू जुन भएको छ त्यसलाई हामीले समयमै यदि सोचिएन भने हामी प्राथमिकतामा राखेर बजेट व्यवस्थापन गर्ने, तर चाहिँ त्यो काम चाहिँ सम्पन्न हुने। मैले एक दुईवटा उदाहरण मैले मात्र दिन खोजेको छु। हामीले अर्थतन्त्रलाई वृद्धि गर्नको निम्ति वास्तवमा के गर्नुपर्ने अवस्था छ त? जसरी जति पनि जलविद्युत आयोजनाहरू छन् त्यो समयमै यदि सम्पन्न भयो भने त्यसबाट हाम्रो आर्थिक प्रगति हुने अवस्था प्रबल देखिएको छौँ। तर हामीले जलविद्युत आयोजनालाई पनि 10 वर्ष बितिसक्दा पनि हाम्रो जलविद्युत आयोजना एउटा पनि काम प्राथमिकताका साथ अगाडि नबढेर हाम्रो आय स्रोतको चाहिँ कमी भएको छ। अर्को कुरो, हाम्रो देश यो संसारकै सबैभन्दा सुन्दर देश रहेको छ। यो कुरा संसारलाई हामीले बुझाउन सकेका छैनौँ। र हाम्रो यो देश पर्यटन क्षेत्रको यदि हामीले विकास गर्यौँ भने, हामी पर्यटन क्षेत्रको प्रचार प्रसार अन्तर्राष्ट्रिय जगतमा गर्यौँ भने हाम्रो देशले राम्ररी आय आर्जन गर्ने अवस्था हुन्छ र हाम्रो आर्थिक जुन आम्दानी छ त्यो बढ्छ। र त्यति मात्र होइन, हामीले प्रचार प्रसार त कमी भएकै छ र प्राकृतिक रूपमा वास्तवमा भन्यो भने हाम्रो देशमा धेरै खानी, धेरै साधन सदुपयोग जसरी गर्नुपर्ने हो त्यो अनुसारको भएको अवस्था छैन। जसरी हाम्रो देश प्राकृतिक स्रोतले धेरै धनी देश हो, तर हामी चाहिँ प्राकृतिक स्रोत साधनको व्यवस्थापन राम्ररी गर्न सकेका छैनौँ। आम्दानीको स्रोत हाम्रो जुन रूपमा यसबाट आउनुपर्ने हो, जसरी मैले ऊर्जाबाट आम्दानीको स्रोत राम्ररी हामी गर्न सक्छौँ, पर्यटनबाट हामी जसरी राम्ररी आय स्रोत गर्न सक्छौँ, त्यसरी नै हामीले प्राकृतिक स्रोत साधन जसरी वन जङ्गल भयो, जडीबुटी भयो, त्यसलाई व्यवस्थापन उद्योगहरू सञ्चालन गरेर हामीले आर्थिक चाहिँ बढाउन, आर्थिक अवस्था हामीले मजबुत गर्न सक्ने अवस्था छ भने हाम्रो प्राकृतिक स्रोत जसरी गिट्टी, बालुवा, ढुङ्गा योहरू छ, यसलाई हामीले बिल्कुलै व्यवस्थापन गर्न सकेका छैनौँ। र हामी झन् के गर्छौँ भने हाम्रो अहिले यो बाढीको बेलामा हाम्रो तराई मरुभूमि भइरहेको अवस्था छ। यो बाढीले गर्दा पुरै तराईको जति पनि जग्गाहरू उर्वरा जग्गाहरू छ सबै मरुभूमि भइरहेको अवस्था छ। तर चाहिँ त्यो बालुवा र गिट्टी चाहिँ हामीसँग बालुवा, गिट्टी, जडीबुटी यदि छ भने हामी त्यसलाई नै बेचेर धनी राष्ट्र बनाउन सक्छौँ, तर हामी त्यो पनि गर्न सकेको अवस्था छैन। हामी बढी चाहिँ राष्ट्रवादीतिर हुन्छौँ। हामी आखिर जो सामान हाम्रो देशमा छैन त्यो सामान हामी किनेर त अरू देशबाट आयात गरिरहेको अवस्था छ भने हाम्रो देशमा भएका जुन प्राकृतिक स्रोत साधनहरू जसलाई व्यवस्थापन गरेर हैन हामी यसलाई निर्यात गर्यौँ भने त्यो हाम्रो ठुलो एउटा आर्थिक स्रोतको साधन हुन सक्छ भन्ने मैले अनुमान गरेको छु। र त्यति मात्रै होइन, यो देशमा उद्योग धन्दा विगत लामो वर्ष हाम्रो उद्योग धन्दा राम्रै थियो, तर यता आएर प्रजातन्त्र आए पछाडि हाम्रो उद्योग धन्दा नै भनौँ नि समाप्त भएर गएको अवस्था छ। र जबसम्म हाम्रो देशमा हाम्रो बजेट जतिको लगभग हामीले बजेट जति बनाउँछौँ त्यति हाम्रो बजेट घाटा, हाम्रो बजेट घाटा भइरहेको अवस्था छ। अब यस्तो अवस्थामा जसरी 12 खरब हामी 15 खरब बजेट हामी विनियोजन गर्छौँ भने एक आर्थिक वर्षमा हाम्रो 12 खरब जति बजेट घाटा भइरहेको अवस्था छ। हामीले बजेट घाटालाई हामीले निरुत्साहित गर्नको निम्ति हामीले के गर्नुपर्छ त? बजेट घाटालाई निरुत्साहित गर्नको निम्ति हामी उद्योग सञ्चालन गर्नुपर्छ, तर हामीले उद्योग सञ्चालन गर्नेतिर हाम्रो चाहिँ ध्यान नगएको अवस्था मैले देखेको छु। अर्थमन्त्रीज्यूलाई मैले आग्रह गर्न चाहेको छु, 1-2 मिनट मात्रै लिन्छु।
मान्य सदस्य,
यो हाम्रो जुन बजेट घाटा छ त्यसलाई हाम्रो बजेट निर्माण हुन्छ जब भन्सारमुखी हामी बजेट बनाउँछौँ, हामी रेमिटेन्समुखी बजेट बनाउँछौँ। हामी भन्सारमुखी र रेमिटेन्समुखी मात्रै बजेट बनाएर के हामी विकास गर्न सक्ने अवस्था हुन्छ? त हाम्रो बजेट घाटा के कम हुन्छ? त्यसले गर्दा हामी जबसम्म निर्यात गर्दैनौँ, जबसम्म हामी उत्पादन गर्दैनौँ, हामी जबसम्म उत्पादनमुखी हुँदैनौँ, हाम्रो देश जबसम्म आत्मनिर्भर हुँदैन, तबसम्म हाम्रो व्यापार घाटा चाहिँ भइरहन्छ। त्यसले गर्दा मैले आग्रह गर्न चाहेको छु, हाम्रो देशको आर्थिक वृद्धि बढाउनको निम्ति हाम्रो उद्योगहरू जति पनि सानादेखि मझौलादेखि ठुला उद्योगहरू सञ्चालन गर्नको निम्ति हामी अग्रसरता देखाउनुपर्छ भन्ने म आग्रह गर्न चाहेको छु। र फेरि पनि मैले जति पनि सुझाव दिएँ यो अनुसार धेरैजसो आयोजनाहरू अल्पत्र छ, त्यसलाई व्यवस्थापन गर्नको निम्ति मैले आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।